सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। सबैमा नमस्ते। आज मैले मनुस्मृतिमा आहार व्यवहारको बारेमा के छ व्यवस्था भन्ने विषयलाई लिएर उपस्थित भएको छु। आजकल विभिन्न सञ्चार माध्यमहरूमा र पाठ्यक्रमहरूमा, विभिन्न बजारमा पनि आहार र व्यवहारको विषयमा विभिन्न किसिमका भ्रमहरू फैलिएको हामीहरूले पाएका छौँ। विभिन्न किसिमका भ्रमहरू छर्ने र आफ्ना निश्चित व्यापारिक उद्देश्यहरूलाई पुरा गर्नको लागि कतिपय कुराहरू गलत भए तापनि तिनीहरूलाई सही नै हुन् भनेर प्रचार गर्नेहरूको कमी छैन। त्यसमा स्वदेशदेखि विदेशसम्म, भान्सादेखि बजारसम्म सबैतिर सबैतिर समस्यै समस्याहरू हामीहरूले देखिरहेका छौँ खानाको कारणमा, र जसको कारणले मानिसको स्वास्थ्यमा एकदम ठुला जटिल जटिल समस्याहरू आइरहेको हामीहरूले पाइरहेका छौँ, जसको कारणले गर्दा ठुलो धनराशि स्वास्थ्यका लागि राज्यले र यस समाजले खर्चिरहेको छ। त्यो पैसा विदेशी रहेको छ। उत्पादकत्वको लागि अथवा राष्ट्र निर्माणको लागि, विकासका लागि, समृद्धिका लागि खर्च हुनुपर्ने पैसा स्वास्थ्यको लागि खर्च गरिरहनु परेको छ राज्यले र समाजले। यो बडो समस्याको विषय हो, दुःखद विषय हो। त्यसैले यदि हामीहरूले आहार र व्यवहारमा सुधार अझै पनि नगर्ने हो भनेदेखि, आहार र व्यवहारमा अझै पनि हामीहरूले सुधार नगर्ने हो भनेदेखि यसले हामीहरूलाई झन् झन् समस्याहरू पार्दै जाने निश्चित छ। त्यसैले यस विषयलाई लिएर मैले मनुस्मृतिमा यसबारेमा के व्यवस्था छ भनेर निहाल्ने प्रयास गरेको छु। किनभने मनुस्मृति नै मानवको सबैभन्दा उत्कृष्ट संविधान र नेपालको सबैभन्दा संसारमा सबैभन्दा पहिला मनुस्मृति संविधान जुन नेपालले दिएको थियो त्यो मनुस्मृति हो। नेपालमा लेखिएको थियो मनुस्मृति, र त्यही मनुस्मृतिले के सन्देश दिँदैछ त, के निर्देशन दिँदैछ त मानिसहरूको लागि, के छ व्यवस्था भन्ने विषयलाई लिएर मैले आज उपस्थित भएको छु र यो तयार गर्दैछु। मनुस्मृतिमा लेखिएको छ, मनुस्मृतिको पाँचौँ अध्यायमा मैले आज पढेर सुनाउँदैछु। मनुस्मृतिको पाँचौँ अध्यायको 45 श्लोकमा लेखिएको छ, जो आफ्नो सुखको इच्छाले निरपराध प्राणीहरूको हत्या गर्दछ अथवा जिउँदा जीवहरूलाई मार्दछ, त्यस्तो व्यक्ति बाँचेर पनि त्यो मुर्दा सरह नै हो। अरू प्राणीहरूको दुःखको अनुभव गर्न नसक्ने त्यस्ताले कहिल्यै पनि सुख पाउँदैन भनेर भनिएको छ। त्यस्तै मनुस्मृतिको पाँचौँ अध्यायको 46 श्लोकमा लेखिएको छ, जसले जीवहरूलाई कैद गर्ने, मार्ने, पीडा दिने इच्छाबाट रहित छ, त्यसले सबै किसिमका सुखहरूको अथवा सबैको शुभचिन्तको, त्यसैले उसले सबै किसिमका सुखहरू, उत्तम सुखहरू प्राप्त गर्दछ, उसलाई सबैतिरबाट राम्रो हुँदछ, भलिभाव हुन्छ भनेर भनिएको छ। त्यस्तै मनुस्मृतिको नै पाँचौँ अध्यायको 47 श्लोकमा लेखिएको छ, जसले कुनै पनि निरपराध प्राणीहरूको हत्या गर्दैन उसले एकाग्रताले सम्पूर्ण कार्यहरू सिद्ध गर्न सक्दछ भनेर लेखिएको छ। त्यस्तै 48औँ श्लोकमा भनिएको छ, जसरी जीव हिंसा बिना मांस प्राप्त हुँदैन, जीव हत्या सुखदायक हुँदैन, त्यसै कारणले मांस भक्षण घातक छ अथवा गर्नु हुँदैन, निषेधित छ भनेर भनिएको छ। त्यस्तै 49औँ श्लोकमा भनिएको छ, मांस प्राप्त गर्ने रीति तथा प्राणीहरूको हत्या तथा पीडालाई देखेर मानिसहरूले मांस भक्षणबाट बच्नुपर्दछ भनेर लेखिएको छ। त्यस्तै मनुस्मृतिकै पाँचौँ अध्यायको 50औँ श्लोकमा लेखिएको छ, पिचास वा दुर्जनहरूले जसरी भोजन तथा भक्ष्य अभक्ष्य सम्बन्धी नियमहरूलाई छोड्दैन वा पिचासहरूको अनुकरण गर्दैन, ऊ लोकप्रिय तथा रोग व्याधिहरूबाट ग्रसित हुँदैन। अर्थात् यसलाई व्याख्या गरौँ, जो खराब व्यक्तिहरू छन् उनीहरूको आहार व्यवहारको जुन संस्कार छ त्यो संस्कारमा नफसिकन जो सात्विक आहार गर्दछ, सात्विक व्यवहार गर्दछ, उसले सबैतिर लोकप्रिय हुन्छ र विभिन्न किसिमका रोग व्याधिहरूबाट पनि ऊ ग्रसित हुनु पर्दैन भनेर लेखिएको छ। त्यस्तै मनुस्मृतिको पाँचौँ अध्यायको 51औँ श्लोकमा यसरी लेखिएको छ, मार्न सल्लाह दिनेवाला, मासु काट्नेवाला, पशुलाई मार्नेवाला, पशु मार्नका लागि खरिद तथा बिक्री गर्नेवाला, मासु पकाउनेवाला, भाग लगाउने तथा खानेवाला, यी सबै पक्षहरू पापको दण्ड भोग्नेछन् अथवा पापका दण्डित हुन् भनेर लेखिएको छ।
मनुस्मृतिको 5औं अध्यायको 51 श्लोकमा। यसरी हेर्दा मनुस्मृतिले हामीहरूलाई प्रष्ट निर्देशन दिएको छ कि हामीहरू मांसाहार नगरौँ, त्यस्तो तामसी भोजन नगरौँ जसको कारणले आफैलाई चाहिँ आफ्नै स्वास्थ्यलाई घाटा गर्दछ, आफ्नै पर्यावरणलाई घाटा गर्दछ, आफ्नै सम्पूर्ण कार्यहरू सिद्धिमा बाधक छ भनेदेखि त्यस्तो भक्ष्य, त्यस्तो हानिकारक कुरा किन भक्ष्य गर्ने, किन खाने, किन आहार गर्ने, त्यस्तो कुरा नगरौँ, त्यस्तो गर्नु हुँदैन भनेर मनुस्मृतिले प्रष्ट रूपमा हामीहरूलाई सिकाएको छ, निर्देशन दिएको छ। यो मनुस्मृतिको कुरा भयो। यस विषयमा विज्ञान के भन्छ, स्वास्थ्य विज्ञान के भन्दछ, पर्यावरणीय वैज्ञानिकहरू के भन्दछन्, त्यस विषयलाई लिएर म फेरि पनि अर्को भिडियोमा आउने नै छु। स्वास्थ्यको दृष्टिकोणले मांसाहार कतिसम्म सही छ त वर्तमानको स्वास्थ्य विज्ञान अनुसार, त्यसलाई पनि मैले जोड्नेछु र अन्य ग्रन्थहरूमा पनि के के भनिएको छ त्यसलाई पनि जोड्ने प्रयास गर्नेछु। अहिलेलाई भने मैले यस भिडियोलाई यहीँ अन्त्य गर्दछु। यहाँहरूको प्रतिक्रियाको अपेक्षा गर्दै अहिलेलाई भने बिदा भएँ। हस्त, नमस्ते।